परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईहरु सबैको मित्र उमेश रेग्मी। आज म तपाईहरु सबैलाई फेरि स्वागत गर्छु वचनको गहिराईमा। मेरा प्रियहरू, म तपाईहरुसँग आज एउटा भयानक दर्शनको विषयमा भन्न चाहन्छु जुन मैले देखेको थिएँ र त्यसको प्रोफेटिक मिनिङ, त्यसको भविष्यवाणीय अर्थ के हो र हाम्रो समय र पुस्ताको लागि परमेश्वरले के भन्दै हुनुहुन्छ त्यस विषयमा हामीले हेर्दैछौँ। यो स्किप नगरिकन हेर्नुहोला, नभए तपाईँले बुझ्नुहुने छैन। यसद्वारा मलाई आशा छ तपाईँले धेरै आशिष पाउनुहुनेछ र परमेश्वरले आफ्नो महिमा तपाईँको जीवनमा प्रकट गर्नुहुनेछ। मेरा प्रियहरू, गएको हप्ताको प्रार्थनाको मेरो जब समय थियो, गएको हप्ता जब म प्रार्थना गरेँ, प्रार्थना गरेर म जब निदाएँ, म निदाउने बित्तिकै परमेश्वरको अनुग्रहद्वारा म दर्शनको संसारमा प्रवेश गरेँ। सपनामा म दर्शनको संसारमा थिएँ, जो नाइट भिजन हो, र जब म त्यहाँ थिएँ सुन्दर दृश्य थियो, साँगुरो बाटो थियो। जसरी वचनमा लेखेको छ, साँगुरो बाटोबाट भित्र पस, साँगुरो बाटोबाट भित्र पस, किन भन्दा विनाशमा पुर्याउने बाटो फराकिलो हुन्छ, तर परमेश्वरको राज्यमा लिएर जाने, जीवनमा लिएर जाने बाटो चाहिँ साँगुरो हुन्छ। त्यो बाटो चाहिँ साँगुरो थियो र त्यो साँगुरो बाटोमा म हिँड्दै थिएँ। साँगुरो बाटोको छेउछेउमा बोट बिरुवाहरू रोपिएको थियो र सबै बोट बिरुवाहरूले धेरै सुन्दर फुल फलाएको थियो र सुन्दर फुलहरू थियो। म हिँड्दै गर्दा त्यो फुलहरू छोएर हिँड्दै गर्थेँ। म साँगुरो बाटोबाट हिँड्दै थिएँ। यो त मानव पहाडको बाटो जस्तो थियो, उकाली ओह्राली जस्तो साँगुरो बाटो। र अचम्मको कुरा के थियो, म त्यो साँगुरोको बाटोमा हिँड्न मात्रै होइन, म दौडिन पनि सक्थेँ। म दौडिन्थेँ त्यहाँ। यसको अर्थ म तपाईँलाई पछि भन्नेछु। म दौडिन्थेँ, त्यो बाटोमा हिँड्थेँ र दौडिन्थेँ, उकाली ओह्रालीहरूमा फुल फलेको थियो चारैतिर। तर एउटा कुरा चाहिँ म भन्न चाहन्छु, म साँगुरो बाटोबाट हिँड्दै गर्दाखेरि साँगुरो बाटोको छेउमा खोला थियो। मैले जब हिँड्दै गर्दा खोलाको छेउमा, साँगुरो बाटोको छेउमा जुन खोला थियो त्यसमा जब मैले हेरेँ, त्यहाँ हेर्दाखेरि मैले एकजना दुष्ट आत्मा जस्तो व्यक्ति, मानव यो त को शैतान हो क्या जस्तो थियो, र त्यो पानीमा खेलिराखेको थियो, खोलामा खेलिराखेको थियो, नुहाइराखेको थियो र खोलालाई दूषित पारिराखेको थियो, अशुद्ध पारिराखेको थियो। जब मैले ध्यान दिएर हेरेँ, त्यो व्यक्ति अग्लो थियो। त्यो व्यक्ति अग्लो, मानव जेङ्गो मान्छे जस्तो अग्लो र हट्टाकट्टा जस्तो थियो। शरीर हेर्दाखेरि केटाको जस्तो पनि थियो, केटीको जस्तो पनि थियो। जब मैले ध्यान दिएर हेर्दै थिएँ, मैले हेरेँ यसको शरीर केटाको जस्तो पनि छ, केटीको जस्तो पनि छ, जेङ्गो छ, अग्लो छ, देख्दाखेरि अटेरी हठी मानिस जस्तो, एउटा अटेरी घमण्डी हठी मान्छे, एटिट्युड भएको व्यक्ति जस्तो। मैले जब निहालेर हेरेँ, उसको शिर थिएन, उसको टाउको थिएन, घाँटीबाट तलका अङ्गहरू थिए, घाँटीबाट माथि उसको अङ्गहरू थिएन। यो डरलाग्दो जस्तो थियो, एउटा भयानक थियो र त्यो हठी भएर उभिरहेको थियो, त्यो नुहाइराखेको थियो, खेलिरहेको थियो। जब मैले त्यसलाई देखेँ, त्यसले थाहा पायो कि मैले त्यसलाई देखेँ र त्यो उभियो पानीमाथि। पानी चाहिँ त्यसको घुँडासम्म, घुँडाबाट अलिकति माथिसम्म थियो। त्यो अग्लो थियो। त्यो खोलामा जब त्यो उभिन्थ्यो, त्यो पानी त्यसको घुँडासम्म थियो, घुँडाभन्दा अलिकति माथि, कम्मरसम्म होइन तर घुँडाबाट अलिकति माथि। त्यसले मलाई हेरिराख्यो। अचम्मको कुरा, त्यसको टाउको थिएन तर त्यसले हेर्दै थियो। अनि त्यसले मलाई देख्यो, थाहा पायो र उभियो, नुहाएन, खेलेन पानीमा, पानीमा छ्यामाक छ्यामाक गर्दै उफ्रिँदै, पानीमा डुब्की मार्दै खेल्दै गरिरहेको थियो, तर खेलेन। मैले जब त्यसलाई देखेँ, परमेश्वरको आत्माद्वारा मैले प्रेरणा पाएँ र मैले आज्ञा दिएँ, येशूको सामर्थ्य नाममा निस्कि यहाँबाट, येशूको सामर्थ्य नाममा जा यहाँबाट, भाग भनेर जब मैले भने, त्यसले रियाक्ट गर्न थाल्यो। त्यसले मैले बोलेको त्यो शब्दहरू सुनेर त्यो आत्तिए जस्तो रियाक्ट गर्न थाल्यो, जस्तो हठी भएर आफ्नो एटिट्युडहरू देखाउँदै त्यो खोलै खोला टाढा गयो। जसै त्यो टाढा जाँदै थियो, मैले त्यसलाई येशूको नाममा जा, येशूको नाममा जा, म तँलाई आज्ञा दिन्छु, निस्कि यो ठाउँबाट, जा यो ठाउँबाट भने। त्यो खोलाको छेउछेउ, खोलै खोला, कहिले खोलाभित्र कहिले खोला बाहिर, खोलाको छेउछेउ गयो, अन्त गयो। जब त्यो जाँदै थियो, परमेश्वरको आत्मा मसँग बोल्न सुरु गर्नुभयो र मैले परमेश्वरसँग सोध्न सुरु गरेँ। मैले उसलाई फर्केर हेर्दै थिएँ र त्यो जाँदै थियो, त्यो जाँदै थियो, सुई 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 जाँदै पनि त्यो हार मानेर जाँदै गर्दा पनि एटिट्युडको साथ जाँदै थियो। मानौ कि त्यो हारेकै छैन, मानौ कि त्यसमा एउटा घमण्ड छ, मानौ कि त्यो केही ठुलो केही खतरनाक कुरा हो।
एटिट्युड थियो। जब कि त्यसलाई मैले जा येशूको नाममा भन्दाखेरि त्यो येशूको नाममा डराएर जाँदै थियो, तर जसै त्यो जाँदै थियो, जाँदै गर्दा पनि एटिट्युडको साथ हिँड्दै थियो, सुई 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 मजाले त्यो भागिँदै थियो, त्यो जाँदै थियो, त्यो टेरिटोरी छोडेर, त्यो एरिया छोडेर जाँदै थियो, तर जाँदै गर्दा पनि शानले जाँदै थियो। घमण्ड, त्यो लेभलको एटिट्युड। जसै त्यो जाँदै थियो, मैले उसलाई हेर्दै थिएँ र परमेश्वरको आत्मालाई मैले प्रार्थना गरेर भन्दै थिएँ, यो को हो? फेरि परमेश्वरको आत्माले मलाई भन्नुभयो, अहिले हाम्रो पुस्तामा काम गर्ने ठुल्ठुलो दुष्ट आत्माहरूमध्ये यो एक हो। यसको शिर छैन, किन भन्दा यसले शिरलाई आदर गर्दैन, शिरलाई यसले केही जस्तो मान्दैन। हरेक श्रीमती जसले श्रीमानको आदर गर्दैन त्यसलाई यो दुष्ट आत्माले अभिषेक गर्छ। हरेक विश्वासीहरू जसले पास्टर अगुवाहरूलाई आदर गर्दैनन् त्यसले यो विश्वासीहरूलाई अभिषेक गर्छ। हरेक आदरणीय कुरा, हरेक आदरणीय व्यक्ति जसलाई आदर गर्नुपर्ने हो, जो आदर योग्य व्यक्ति हो र जसलाई आदर गरिँदैन, जसको अधीनमा बस्नुपर्ने हो र त्यसको अधीनमा बसिँदैन, ती व्यक्तिहरूलाई यो दुष्ट आत्माले अभिषेक गर्छ। उहाँले भन्नुभयो, यो त्यही दुष्ट आत्मा हो जसले जेजिबेललाई अभिषेक गरेको थियो। इजिबेल भनेर तपाईँले पढ्नुहुन्छ या जिजिबेल भनेर पढ्नुहुन्छ, नेपाली बाइबल र इङ्ग्लिस बाइबल अनुसार फरक पर्छ, तर म तपाईँलाई इजिबेल भन्न चाहेँ। इजिबेल जो एलियाको बेलामा थियो, जो आहाब भन्ने राजाको श्रीमती थियो, त्यो रानी थियो, राजा होइन। राजाले देश चलाउनु पर्ने, तर त्यसले राजालाई कन्ट्रोल गरेर आफूले देश चलाउँदै थियो। राजाको अधीनमा बस्नुपर्ने, तर राजालाई त्यसले आफ्नो अधीनमा राख्दै थियो। उहाँले मलाई भन्नुभयो, परमेश्वरको आत्माले मलाई भन्नुभयो, इजिबेललाई अभिषेक गर्ने आत्मा, इजिबेलको शिरमाथि आफ्नो हात राख्ने दुष्ट आत्मा यही हो। यदि कोही श्रीमतीले आफ्नो श्रीमानलाई आदर गर्दैन भने तिनीहरूको शिरमाथि हात राखेर आशीर्वाद दिने दुष्ट आत्मा यही हो। यदि कोही विश्वासी या डिकन एल्डरहरू सिनियर पास्टरको अधीनमा बस्दैनन् भने तिनीहरूमाथि तिनीहरूको शिरमा हात राखेर अभिषेक गर्ने, विद्रोहको लागि, अटेरीको लागि, विरोधको लागि, अनादरको लागि अभिषेक गर्ने दुष्ट आत्मा यही हो। मेरा प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, के त्यो आत्माले तपाईँलाई छोएको त छैन? के आदर गर्नुपर्ने व्यक्तिलाई तपाईँले आदर नगरेर उनीहरूको तिरस्कार त गर्नुभएको छैन? के तपाईँ श्रीमानको अधीनमा बस्नुहुन्छ? के तपाईँ मण्डलीको शासकहरूको अधीनमा बस्नुहुन्छ? मेरा प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, यो दुष्ट आत्मा देख्नमा घिनलाग्दो र डरलाग्दो थियो। त्यसलाई शिर दिइएको थिएन, किन भन्दा त्यसले शिरको कुनै कदर गर्दैन, त्यसले शिरको कुनै आदर गर्दैन। मण्डलीको शिर येशू हुनुहुन्छ। कतिले मण्डली आफ्नो तरिकाले चलाउँछन्, येशूको तरिकाले होइन। कति पास्टर बुवाहरूलाई पनि यो आत्माले छोएको छ, तपाईँको शिरमाथि यसले हात राखेको छ। किन भन्दा मण्डली प्रभु येशूको हो, तर तपाईँले मण्डली आफ्नो तरिकाले चलाउन चाहनुहुन्छ, येशूको तरिकाले होइन। येशू शिर हुनुहुन्छ र हामी मण्डलीहरू उहाँको अङ्गहरू हौँ र हामी अङ्गहरू चाहिँ हेडको अधीनमा बस्नुपर्छ। तर कतिले प्रभु येशूलाई शिर हुन दिएको छैनन् मण्डलीमा। के तपाईँको जीवनको शिर येशू हुनुहुन्छ? के तपाईँ मण्डलीको अगुवाहरूको अधीनमा बस्नुहुन्छ? के तपाईँ श्रीमतीको अधीनमा बस्नुहुन्छ? के तपाईँ श्रीमानको अधीनमा बस्नुहुन्छ? र के तपाईँले श्रीमतीलाई प्रेम गर्नुहुन्छ? यदि होइन भने यो दुष्ट आत्माले काम गर्दैछ तपाईँको जीवनमा। यसले भन्नुभयो, यो दुष्ट आत्माले हाम्रो पुस्तामा धेरै काम गरिरहेको छ। यो दुष्ट आत्माले हाम्रो पुस्तामा एउटा ठुलो सिंहासन बनाएको छ। पवित्र आत्माले मलाई भन्नुभयो, अहिलेको समयमा श्रीमानलाई आदर गरिँदैन, अगुवाहरूलाई आदर गरिँदैन, पास्टरलाई आदर गरिँदैन, आमा बुवाहरूलाई आदर गरिँदैन, सबै इन्डिपेन्डेन्ट भनेर स्वतन्त्र छु भनेर हिँड्दैछन्, तर आत्मामा तिनीहरूले शिर गुमाएका छन्। आत्मामा तिनीहरू डरलाग्दो र भयानक बन्दैछन्। मेरा प्रियहरू, यो दुष्ट मैले भने त को होस्, मलाई पवित्र परमेश्वरको आत्माद्वारा मैले एउटा नाम पाएँ, दुष्ट आत्माको नाम। जसै त्यो जाँदै थियो, पिठी फर्काएर मबाट टाढा जाँदै थियो, मैले त्यसलाई भने, त को होस्, के त मूर्खट्टा होस् भनेर भने, किन भन्दा परमेश्वरको आत्माद्वारा मैले थाहा पाएँ कि यो मूर्खट्टा हो। त्यो बोल्यो मसँग, त्यसले भन्यो, हो म मूर्खट्टा हुँ, मेरो शिर काटिएको छ। म अचम्म परेँ, त्यसको शिर छँदै छैन, मुख छँदै छैन, त्यो कसरी बोल्यो?
त्यो आत्मिक प्राणी हो र त्यसले आत्माबाट कुरा गर्यो र त्यसको कुरा म भित्र पवित्र आत्माको प्रेरणाद्वारा मैले आफ्नो आत्मामा सुने। यो त एउटा भयानक दर्शन थियो मेरा प्रियहरू। मैले जब आज्ञा दिएँ त्यो गयो। प्रभुको महिमा होस्, प्रभु सामर्थ्य र शक्तिशाली हुनुहुन्छ। तर म तपाईँलाई भन्न चाहन्छु कि यो दुष्ट आत्माले तपाईँको जीवनमा काम त गरेको छैन, यो दुष्ट आत्माले तपाईँको बोलावटलाई नाश गर्न सक्छ। यो दुष्ट आत्माले श्रीमान श्रीमतीको सम्बन्ध तोड्न सक्छ, डिभोर्स ल्याउन सक्छ। यो दुष्ट आत्माले तपाईँको आत्मिक उन्नति, आर्थिक उन्नति, भौतिक उन्नति सबै नाश गर्न सक्छ। म जसो यो तपाईँसँग सेयर गर्दैछु यो दर्शनको विषयमा, याद गर्नुहोस्, मेरो आँखाको सामने त्यही दर्शन झलझली आउँदैछ। र दर्शनको अर्थमध्ये एउटा म तपाईँलाई भन्न चाहन्छु, त्यो पानीमा उभिएको थियो र पानी सफा थियो, पानी राम्रो थियो, तर पानीले आफ्नो शुद्धता गुमाउँदै थियो, पानीले आफ्नो पवित्रता गुमाउँदै थियो, पानीले आफ्नो प्युरिटी गुमाउँदै थियो। परमेश्वर साँगुरो बाटो छ, साँगुरो बाटोको छेउमा परमेश्वरले खोला बगाउनु भएको छ र त्यो खोलामा प्रवेश पाएको छ त्यो दुष्ट आत्माले। खोलामा त्यसलाई कसले प्रवेश दियो? परमेश्वरको सन्तानहरूले, परमेश्वरको छोराछोरीहरूले त्यो दुष्ट आत्मालाई खोलामा प्रवेश गरायो। विश्वासीहरूले, आदर नगर्नेहरूले, परमेश्वरको अधीनमा बस्न नचाहनेहरूले, श्रीमानको अधीनमा बस्न नचाहनेहरूले, आमा बुवाको आदर गर्न नजान्नेहरूले, मण्डलीको शासकहरूको अधीनमा बस्न नजान्नेहरूले त्यो दुष्ट आत्मालाई त्यो सुन्दर खोलामा प्रवेश गर्न दिएको थियो र त्यसले प्रवेश गरेको छ विभिन्न एरियाहरूको, विभिन्न सहरहरूको आत्मिक खोलामा, विभिन्न देशहरूको आत्मिक खोलामा, विभिन्न चर्चहरूको आत्मिक खोलामा यो दुष्ट आत्माले प्रवेश गरेको छ। र जति ठुलो महिमा हुनुपर्ने त्यो पानीद्वारा जति धेरै फसल काट्नुपर्ने त्यति धेरै फसल काटिएको छैन, किन भन्दा एक्लै त्यो दुष्ट आत्माले अशुद्ध पारिराखेको छ। के तपाईँबाट जुन जीवनको पानी बग्दैछ त्यो जीवनको पानी त्यो दुष्ट आत्माले अशुद्धता पारिराखेको छैन? जुन तपाईँको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बग्दैछ, जुन तपाईँको मण्डलीबाट बग्दैछ, जुन तपाईँको श्रीमान र श्रीमतीको जीवनबाट बग्नुपर्ने हो, बग्न त बगेको छ, तर के अशुद्ध भएर बगेको छ त्यो? ख्याल गर्नुहोस्, हेर्नुहोस्, विचार गर्नुहोस्। मेरा प्रियहरू, परमेश्वर जीवित हुनुहुन्छ र उहाँले आफ्नो दास र अगमवक्ताहरूद्वारा प्रकट गर्दै हुनुहुन्छ जे शैतानले गर्दैछ। त्यो पानी, त्यो जीवनको खोला अशुद्ध हुन नदिनुहोस्। त्यो पवित्र छ, त्यो सिंहासनबाट बगेको र त्यसमा हाम्रो हक छ। हामी परमेश्वरको छोराछोरी भएको भएर त्यो परमेश्वरको खोलामा हाम्रो हक छ जुन पृथ्वीमा बग्दैछ स्वर्गबाट। र हाम्रो हक भएको भएर हामीले अनुमति दियौँ, हामीले इन्भाइट गऱ्यौँ भने चाहिँ त्यो दुष्ट आत्मा गएर खोलामै बस्छ र फोहोर पार्छ। आज धेरै मण्डलीको खोलाहरू फोहोर होला, किन भन्दा अगुवालाई आदर नगरेको भएर। र कति अगुवाहरूलाई पनि म भन्न चाहन्छु, तपाईँ पास्टर बुवा हो, तर तपाईँ पास्टर बुवा भएको भएर यो चर्चको पास्टर बुवाले अर्को चर्चको पास्टर बुवालाई अनादर गर्नुहुन्छ, अर्को चर्चको पास्टर बुवाको विरोध गर्नुहुन्छ। हेर्नु, बोलावट फरक फरक हुन्छ, जिम्मेवारी फरक फरक हुन्छ। तपाईँको जिम्मेवारी, बोलावट र भिजन मिसन फरक छ भन्दैमा तपाईँले अरू पास्टरहरूलाई विरोध गर्दै केही होइन तिनीहरू भन्ने जस्तो ठानेर हिँड्दै हुनुहुन्छ। तपाईँभित्रबाट जुन अभिषेक बग्दैछ त्यसले जति काम गर्नुपर्ने हो त्यति काम हुन सक्दैन। तपाईँलाई परमेश्वरको आत्माले अभिषेक गर्नुभएको छ भने तपाईँलाई त्यो दुष्ट आत्मा जसको शिर काटिएको छ त्यसले पनि अभिषेक गर्न सक्छ। परमेश्वरको आत्माको अभिषेकमा तपाईँ अलिकति चल्न सक्नुहुन्छ र त्यो दुष्ट आत्माले गरेको अभिषेकमा तपाईँ अलिकति चल्न सक्नुहुन्छ। त्यो दुष्ट आत्माद्वारा तपाईँले डिभिजन ल्याउन सक्नुहुन्छ, मतभेद ल्याउन सक्नुहुन्छ, विद्रोह विरोध ल्याउन सक्नुहुन्छ, कुरा काट्न सक्नुहुन्छ। यो पास्टरले त्यो पास्टरको, यो सेवकाईले त्यो सेवकाईको। धेरै पास्टर बुवाहरू यो बन्धनमा हुनुहुन्छ। तपाईँ परमेश्वरको आत्माद्वारा अगुवाई पाएर सेवा गर्दै हुनुहुन्छ भने तपाईँलाई त्यो आत्माले पनि हात समातेर डोराइराखेको छ र तपाईँले अशुद्ध पार्दै हुनुहुन्छ पानीलाई, खोलालाई, परमेश्वरको जीवनको पानीलाई। स्वर्गमा भएको जीवनको पानीलाई अशुद्ध पार्न सकिँदैन, तर जुन पृथ्वीमा बगिरहेको छ त्यो हाम्रो लागि बगेको र हामीले त्यहाँ दुष्ट आत्मालाई, जनावरहरूलाई प्रवेश गर्न दियो भने त्यो खोलामा हामीले सुरक्षित राखेनौँ, त्यो खोलालाई बचाइराखेनौँ, त्यो खोलाको चारैतिर एउटा पाले भएर, वाचम्यान भएर बसेनौँ भने हामीले अशुद्ध आत्मालाई प्रवेश दिन्छौँ त्यहाँ। मेरा प्रियहरू, म तपाईँलाई भन्दैछु जुन कुरा, यसमा ध्यान दिनुहोला। इजिबेलले पुरै देशलाई अशुद्ध पार्यो झुटा अगमवक्ताहरू ल्याएर।
तपाईँले पुरै चर्चलाई अशुद्ध पार्न सक्नुहुन्छ, पुरै परिवारलाई अशुद्ध पार्न सक्नुहुन्छ। यो एकदम मेन कुरा हो। जहाँ आदर छैन त्यहाँ चमत्कार छैन। जसले परमेश्वरलाई दिनुपर्ने आदर गर्न सक्दैन त्यसले कहिले पनि चमत्कार पाउँदैन, कहिले पनि नै। जसले परमेश्वरको दासलाई दिनुपर्ने आदर दिनु सक्दैन त्यसले कहिले पनि चमत्कार देख्दैन आफ्नो जीवनमा। जसले आफ्नो श्रीमानलाई गर्नुपर्ने आदर गर्न सक्दैन त्यसको वैवाहिक जीवनमा त्यसले आशिष देख्दैन। तपाईँको छोराछोरी किन बिग्रेको छन्? किन भन्दा तपाईँले आफ्नो श्रीमानलाई आदर गर्नुहुन्न, त्यही भएर तपाईँको छोराछोरी बिग्रेका छन्। सिम्पल कुरा। तपाईँको छोराछोरीले देख्दैछन् कि मम्मीले त मेरो बुवालाई सिधै गाली गरिदिन्छ, मेरो मम्मीले त मेरो बुवालाई पिट्न खोज्छ, गाली गर्न खोज्छ, त र मम भन्छ। छोराछोरी त्यही देख्दै हुर्किन्छन् र तिनीहरूले पनि आफ्नो बाबालाई त्यही भन्दै हुर्किन्छन्। जो घरको शिर हो, घरको जो मुली हो, घरको मुली र शिरलाई तिनीहरूले त र मम भन्दै हुर्किन्छन्, बाबालाई हेप्छन्। किन भन्दा तिनीहरूको मम्मीले तिनीहरूको बाबालाई हेपेको देख्छन् तिनीहरूले। तपाईँको घरमा किन श्राप छ? तपाईँले गर्दा अनादरले श्राप लिएर आउँछ घर परिवारमा, मण्डलीमा, ख्रीष्टको शरीरमा, देशमा अनादरले श्राप लिएर आउँछ। मेरो प्रियहरू, म फेरि भन्दैछु तपाईँलाई, हेर्नु, मेरो सेवकाईमा यदि आदर नगर्ने व्यक्तिहरू हुनुहुन्छ भने म उहाँहरूलाई जिम्मेवारी दिन चाहन्न। चाहे जतिसुकै अभिषेक होस्, जति राम्रो बोल्न होस्, जति राम्रो गाउन होस्, तर तिनीहरूको हृदयमा आदर छ र तिनीहरूलाई खासै राम्रो गाउनु चाहिँ आउँदैन, तर सिक्दैछन्। हृदयमा आदर गर्न जानेको छन्, खासै राम्रो बोल्नु आउँदैन, बिस्तारै सिक्दैछन्। म उनीहरूलाई जिम्मेवारी दिन सक्छु। नेपालको हाम्रो चर्चहरूमा मैले जसलाई जिम्मेवारी दिएको छु तिनीहरूले मलाई आदर गरेको भएर जिम्मेवारी दिँदैछु। जुन दिन तिनीहरूले आदर गर्दैनन् र मैले आत्मामा थाहा पाउँछु, म तिनीहरूलाई निकालिदिन्छु। खुलेर भन्दैछु, मैले कति धेरैलाई निकालेको छु आफ्नो टिमबाट। हेर्नु, चर्चबाट कसैलाई निकाल्न सकिँदैन, चर्च परमेश्वरको, तर टिम चाहिँ तपाईँको। चर्च परमप्रभुको, तर चर्च अगुवाई गर्नको लागि जुन टिम बनाएको छु त्यो मेरो हो। मैले चर्चबाट कसैलाई पनि जाऊ यो चर्चमा नआऊ यस्तो कहिले भन्दैन, भन्नु पनि मिल्दैन। विश्वासी आफ्नो इच्छाले जुनसुकै चर्च जान र आउन सक्नुहुन्छ, तर टिम चाहिँ मेरो हो। यदि कसैको हृदयमा मप्रति आदर छैन र भने त्यो व्यक्ति मेरो टिममा हुन सक्दैन। यदि कसैलाई मेरो श्रीमतीप्रति आदर छैन भने त्यो व्यक्ति मेरो टिममा हुन सक्दैन। सिम्पल कुरा हो। श्रीमती र श्रीमान एउटै शरीर हुन्। जसले मलाई आदर गर्छ त्यसले मेरो श्रीमतीलाई पनि आदर गर्नुपर्छ। यदि सक्दैन भने त्यो मेरो टिममा बस्न पर्दैन। Simple, very simple. र म साधारण तरिकाले भन्दैछु र मैले धेरै व्यक्तिहरूलाई आफ्नो टिममा राखेको छु, कतिलाई जिम्मेवारी दिएको छु, कतिलाई चाहिँ आफ्नो टिमबाट निकालेको छु। सिम्पल कुरा, अनादर भएको भएर। मेरा प्रियहरू, कहिले पनि त्यो व्यक्तिलाई विवाह नगर्नुहोस् जसले तपाईँलाई आदर गर्न सक्दैन, कहिले पनि नै। यदि त्यो हुनेवाला तपाईँको श्रीमतीलाई आदरको विषयमा वचन थाहा छैन भने कहिले बिहा नगर्नुहोस्, क्रिस्चियन भए पनि। तपाईँले आदर गर्न जान्ने श्रीमतीलाई विवाह गर्नुहोस्। आदर गर्न जानेको पास्टर अगुवाको श्रीमान श्रीमतीहरूलाई भेट गर्नुहोस्, त्यो केटीलाई पनि भेट गर्न लाउनुहोस्, आदरको विषयमा वचनहरू सुनेको होस्। मेरो श्रीमतीले मलाई आदर गर्छन्। जब मैले तिनलाई थाहा पाएँ, मैले थाहा पाएँ कि यिनी आदर गर्ने व्यक्ति हो, नाम पनि नम्रता, यिनी नम्र हुन कोसिस गर्दैछन्, यिनलाई आदर गर्न आउँछ। मैले विवाह गरेको खुलेर। मेरो श्रीमतीलाई राम्रो वचन बोल्न आउँछ कि आउन्न, हुनेवाला मेरो जो श्रीमती छन् तिनले भविष्यवाणी गर्न सक्छन् कि नै, तिनले दुष्ट आत्मा धपाउन सक्छन् कि नै भनेर मैले विवाह गरेको होइन। तिनलाई आदर गर्न आउँछ भने दुष्ट आत्मा धपाउन मैले सिकाइदिन्छु, भविष्यवाणी बोल्न मैले सिकाइदिन्छु, वचन बोल्न मैले सिकाउँछु। मैले बिस्तारै आफ्नो श्रीमतीलाई सिकाउँदैछु। तपाईँले हेर्नुहोला, मेरो श्रीमती परमेश्वरको महिमाको लागि एउटा महान सेवक भएर ठुलो सेवा गर्नेछन्, सबैले देख्नेछ। मेन कुरा आदर हो मेरा प्रियहरू, मेन कुरा अधीनता हो। मेरो श्रीमती अस्ट्रेलियाको कुनै चर्चमा जान्थिन्। म जब अस्ट्रेलिया आएँ, मैले भने परमेश्वरले मलाई आफ्नै सेवकाई गर्न भन्नुभएको छ, म छुट्टै सेवकाई गर्न चाहन्छु। तिनले भनिन् हुन्छ, परमेश्वरले तपाईँलाई जे भन्नुभयो म त्यही गर्छु। तिनी एउटा चर्च छ जुन आशिषित छ, राम्रो छ त्यो चर्च। त्यो चर्चले परमेश्वरको महिमाको लागि धेरै राम्रो कामहरू गरिरहेको छ। धेरै युथहरूले त्यो चर्चद्वारा परमेश्वरलाई चिनिरहेको छन्। म आदर गर्छु त्यो चर्चको, तर जब परमेश्वरले मलाई सेवकाईको लागि भन्नुभयो, म स्वाटसुट छुट्टै सेवकाई गर्छु भनेर डिसाइड गरेँ। मेरो श्रीमतीलाई भने, मेरो श्रीमती आइन् र भनिन् हुन्छ, परमेश्वरले तपाईँलाई जे गर्न भन्नुभएको छ म तपाईँको साथमा छु। अधीनता मेरा प्रियहरू, मेरो चर्चमा के कसो कुराहरू हुन्छ मैले डिसाइड गर्छु। श्रीमती र श्रीमानको सल्लाह हुन्छ, तर डिसिजन मेरो हुन्छ। घरको कति कुराहरू जुन हुन्छ, जुन मेन कुराहरू, नर्मल कुराहरूमा मैले खासै वास्ता गर्दैन, मेन कुराहरू मैले डिसाइड गर्छु। मेरो श्रीमती बुद्धिमानी छन्, ट्यालेन्टेड छन्, तिनी आदर गर्न जानेकी छिन्, तर जुन ठाउँमा म शिर हो त्यो ठाउँमा म शिर हो र तिनले खुलेर स्वीकार्छन्, तपाईँ शिर हो र यो कुरा तपाईँले भन्नुभयो र यसरी हुन्छ। मेन कुरा लाइक 80% कुराहरू मैले भनेको हुन्छ, 20% कुराहरू चाहिँ मेरो यिनले भनेको कुरा ठिक हो, यो गर्नुपर्छ भनेर मैले त्यो गर्छु। हे मेरा प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, श्रीमान श्रीमतीको बिचमा प्रेम र आदर होस्। तपाईँको मण्डलीलाई आदर गर्न सिक्नुहोस्, अगुवालाई आदर गर्न सिक्नुहोस्। हेर्नु कति दुःख गर्छन् तपाईँको अगुवाहरूले। अगुवालाई आदर गर्नेको चिन्ह के हो? तपाईँको बोल्ने तरिका, तपाईँको एटिट्युड, अगुवासँग तपाईँ कसरी बोल्दै हुनुहुन्छ त्यो तपाईँको आदर गर्ने चिन्ह हो। हृदयमा मेरो मनमा आदर छ भन्नुहुन्छ अनि मुखमा जे आयो त्यही बोल्नुहुन्छ, त्यो आदर होइन। तपाईँलाई बोल्ने तरिका आउनुपर्छ, उहाँको सामने खडा हुने तरिका आउनुपर्छ, उहाँको सामने केही कुराहरू प्रस्तुत गर्न आउनुपर्छ। तपाईँको हृदयमा आदर हुनुपर्छ, उहाँको लागि प्रार्थना गरेर आदर गर्नुपर्छ, उहाँलाई धन सम्पत्तिमा भेटी दिएर पनि आदर गर्नुपर्छ। हृदयमा मनमा आदर छ भनेर मात्रै हुँदैन, उहाँको टिममा सहायता गरेर आदर गर्नुपर्छ। उहाँले वचन बोल्दै गर्दा ध्यान दिएर वचन सुन्दै आमेन हालेलुया भनेर ताली बजाउँदै गरेर आदर गर्नुपर्छ। आदर देखाउने हो मेरा प्रियहरू। आदर मेरो मनमा आदर छ कि भनेर हुँदैन, आदर श्रद्धा देखाउनु पर्ने हुन्छ। तपाईँले देखाउनुपर्छ। मलाई त देखाउन आउन भन्नुहुन्छ, तपाईँले आदरै गर्नुहुन्न, त्यही भएर देखाउन आउन्न तपाईँलाई। म तपाईँलाई एउटा डरलाग्दो कुरा भन्न चाहन्छु। जति व्यक्तिहरूलाई त्यो दुष्ट आत्मा जसको विषयमा मैले दर्शन देखेर मैले तपाईँलाई भने, त्यो दुष्ट आत्माको अगुवाईमा जति व्यक्तिहरू हिँड्नुहुन्छ, तपाईँ लामो समय हिँड्नुभयो भने इजिबेलको हालत जस्तो हुन्छ त्यस्तै हुन्छ। तपाईँ खसालिनुहुनेछ, तपाईँ माथि जानुहुन्छ एउटा लेभलसम्म, त्यहाँबाट खसालिनुहुनेछ। वचनमा लेखेको छ इजिबेल खसालियो र कुकुरहरूले त्यसको मासु खाए, त्यो गाडिँदा पनि गाडिएन भनेको के हो? त्यो खसालियो र घिनलाग्दो अवस्थामा पर्यो, खसालियो र अशुद्ध, लाइक त्यसको नजिकै पनि नजानु, त्यसको त वास्ता पनि नगर्नु, त्यसबाट जति टाढा बस्यो त्यति राम्रो हो भन्ने खालको मान्छेहरूले सोच पाउँछन्, विचार पाउँछन् तपाईँप्रति। त्यस्तो विचार तिनीहरूको मनमा उठ्न थाल्छ। घिनलाग्दो हुन्छ तपाईँको जीवन, डरलाग्दो हुन्छ तपाईँको जीवन। तपाईँले विरोध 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 गर्दै जानुहुन्छ। त्यो दुष्ट आत्मालाई तपाईँले शिरमा म तपाईँलाई भन्दैछु खुलेर, पास्टरहरूलाई त्यो आत्माले अभिषेक गरेको छ। उनीहरू पवित्र आत्माको अगुवाईमा मात्रै हिँड्दैनन्, त्यो आत्माद्वारा पनि 50% चल्छन् र एक दिन टाइम आउँछ तिनीहरूले धोका पाउनेछन्। पास्टरको छोराछोरीहरू मेनली, म आफै पास्टर हो, जब हामीले प्लान गर्छौँ मेरो पनि छोराछोरीहरू हुन्छन्। म आफै परमेश्वरको दास भएको नाताले खुलेर भन्दैछु, पास्टरको छोराछोरीहरूलाई यो आत्माले अभिषेक गरेको मैले देखेको छु धेरै ठाउँमा, धेरै घटनाहरूमा। किन भन्दा पास्टरको छोराछोरीहरू यति कम्फर्टेबल हुन्छन्। उहाँको बुवा पास्टर बुवा हुनुहुन्छ, आदरणीय कुरा हो यो, अनुग्रह हो कि तपाईँ पास्टर बुवाको छोराछोरी हो, तर तपाईँले ग्यारेन्टेड लिनुहुन्छ। मेरो बुवालाई मैले सेवकाई गरेको देखेको छु, सेवकाई भनेको त यो हो भन्ने हुन्छ। सेवकाईप्रति त्यति धेरै श्रद्धा हुँदैन, किन भन्दा सेवकाई गर्ने व्यक्तिसँग उठ्ने बस्ने सुत्ने खाने तपाईँको बानी बेहोरा छ। तपाईँले ग्यारेन्टेड लिनुभयो मनमा र तपाईँले आदर गर्नु भएन। आफ्नो बुवालाई आदर गर्नुहुन्छ, अरू परमेश्वरको दासहरूलाई आदर गर्नुहुन्न, विरोध गर्नुहुन्छ, दुई दुई घन्टा कुरा गर्नुहुन्छ, विरोध गर्दै 2 घन्टा छुनुहोस्, रातभरि कुरा गर्नुहुन्छ, रातभरि कुरा काटेर बस्नुहुन्छ। तपाईँले आफ्नो पास्टर बुवालाई या त आफ्नै शारीरिक बुवालाई आदर गरेको भएर अरूलाई अनादर गर्न मिल्छ भन्ने बाइबलको वचन होइन। तपाईँ परमेश्वरको आत्माद्वारा अगुवाई पाएर आफ्नो पास्टर बुवालाई, आफ्नै शारीरिक पितालाई या त मम्मीलाई आदर गर्दै हुनुहुन्छ, राम्रो कुरा हो। तर तपाईँले मुर्कट्टावाला शिर काटिएको दुष्ट आत्माको प्रेरणामा अरू अरू पास्टर बुवाहरूको विरोध गर्दै हुनुहुन्छ। तपाईँको पास्टर बुवालाई अरूले आदर गरोस् भन्ने तपाईँ चाहनुहुन्छ भने अरूको पास्टर बुवालाई पनि तपाईँले आदर गर्नु।
सेवकहरू जो एउटा पास्टर बुवाको अधीनमा बसेर सेवा गर्दैछन्, तिनीहरूले आफ्नै पास्टर बुवा बाहेक अरू कसैलाई आदर गर्दैनन्, अरूको त फ्याटफुट विरोध गरेर बसेको हुन्छन्। को हो तिमीहरू? म तिमीलाई भन्दैछु, तिमीहरू हौ को? परमेश्वरको राज्यमा के योगदान छ तिमीहरूको? नर्मल सानसानो कुराहरू जुन तिमीहरूले परमेश्वरको राज्यको लागि गर्दैछौ त्यो गर्दैछौ भन्दैमा, एकजना दुईजना पास्टर बुवालाई आदर गर्दैछौ भन्दैमा तिमीले 100जना पास्टरहरूलाई विरोध गर्न मिल्दैन। 2% ख्रिस्टका दासहरूलाई आदर गर्ने अनि 98% ख्रिस्टका दासहरूलाई विरोध गर्ने तिमी एक दिन जिजिबेल झैँ हुनेछौ। म परमेश्वरको दास भएर यो तिमीलाई वार्निङ दिँदैछु। लाज र शर्म, तुच्छतामा तिम्रो जीवन बित्नेछ। इजिबेलको दशा, उसको एक दिन एउटा टाइम थियो, घमण्ड थियो, रानी थियो, ठुलो सिंहासन थियो, मानिसहरू दायाँ बायाँ गर्थे, उसँग टेबलमा बस्नको लागि झुटा अगमवक्ताहरू टन्न आएर बसेका थिए। एकदम शान मान मर्यादामा जिउने व्यक्ति थियो, केही कुराको कमी नभएको व्यक्ति थियो। कुकुरहरूले त्यसको लास खाए, फालियो त्यो, हेपेर त्यसलाई एकजनाले माथिबाट फालिदिए। म तपाईँलाई भन्दैछु मेरा प्रियहरू, जिजिबेलको जस्तो हालत हुनसक्छ हाम्रो यदि हामीले अनादर गऱ्यौँ र त्यो दुष्ट आत्मालाई निरन्तर काम गर्न दियौँ भने। यो दुष्ट आत्माले घमण्डी बनाउँछ, यसको एटिट्युड छ आफ्नै, आफ्नो टाउको छँदै छैन, एटिट्युड छ मलाई श्रीमान पनि चाहिँदैन, म एक्लै जिउ। आजभोलि यो दुष्ट आत्माले किन बढी काम गर्दैछ? We don't need main, हामीलाई केटा चाहिँदैन भनेर जिउँदैछ यो संसार। अहिलेको केटीहरूले भन्छन् हामीलाई त केटा किन चाहियो, बच्चा जन्माउन त अब त रोबोटले पनि बच्चा जन्माउन सकिन्छ, किन हामीलाई केटा चाहियो, किन हामीलाई श्रीमान चाहियो भनेर तिनीहरूले परमेश्वरको नियम तोड्दैछन् र यो मूर्खताको आत्माले झन्भन्दा झन् बढी काम गर्दैछ। परमेश्वरको आत्माले मलाई भन्नुभयो यो दुष्ट आत्मा पहिला त्यति शक्तिशाली थिएन जुन अहिले छ। पहिला यसको त्यति धेरै फलोवर्सहरू थिएनन्, हैन? दुष्ट आत्माहरू त्यति शक्तिशाली हुन्छन् जति तिनीहरूको फलोवर्सहरू हुन्छन्। कुनै देशमा कुनै दुष्ट आत्मा एकदम शक्तिशाली हुन्छ भने कुनै देशमा त्यो दुष्ट आत्मा एकदम कमजोर हुन्छ, किन भन्दा त्यसको धेरै अनुयायीहरू, फलोवर्सहरू छैनन्। अहिले यो मुर्कट्टा टाउको काटिएको दुष्ट आत्माको फलोवर्सहरू धेरै छन्। हामीलाई चाहिँदैन श्रीमान भनेर केटीहरू हिँडिरहेका छन्। केटा किन चाहियो, हाम्रो जिन्दगी केटा बिना चल्छ। विवाह गरेकोले पनि श्रीमानको आदर गर्नु पर्दैन, के हो, हामी त बराबर हो, हामी त इक्वल हो, हामी त बराबर हो, हामी बराबर होइन। ख्रिस्ट मण्डलीको शिर हुनुहुन्छ, श्रीमान श्रीमतीको शिर हो, घरको हेड मुली केटा मान्छे हो, तपाईँको बुवा हो। तपाईँ बराबर होइन, श्रीमान र श्रीमती बराबर होइन। श्रीमान र श्रीमती बराबर हुने भए मण्डली र प्रभु येशू बराबर हुन्थे। के म र प्रभु येशू बराबर हौँ? होइनौँ। के तपाईँ र प्रभु येशू बराबर हो? होइन। त्यस्तै तपाईँको श्रीमान र तपाईँ बराबर होइन। श्रीमान श्रेष्ठ हो, श्रीमान महान हो, तपाईँभन्दा शिर हो। तपाईँ शिरको बराबरी गर्न सक्नुहुन्न। होइन, म त बराबर हो, तपाईँ घमण्डी हो, बराबर होइन, घमण्डी हो तपाईँ। तपाईँको भविष्यले गवाइदिन्छ तपाईँ घमण्डी भएको भएर तपाईँ कति जोडले पछारिनु भयो, उठ्नै नसक्ने गरी एक दिन थाहा पाउनुहुन्छ तपाईँले। मेरा प्रियहरू, अधीनता नम्रताले गर्दा, अधीनता र नम्रताले गर्दा हामीले दुष्ट आत्मालाई जित्न सक्छौँ। तपाईँको जीवनबाट जुन महिमा बग्नुपर्ने, तपाईँको जीवनबाट बगेको त्यो पानीले जति धेरै आत्मा बचाउनु पर्ने, जति धेरै आशिष आउनुपर्ने, जति धेरै शारीरिक, भौतिक र सम्पत्तिको आशिष आउनुपर्ने, त्यो आउँछ यदि तपाईँले आदर गर्नुभयो भने त्यो आउनेछ। म अस्ट्रेलियामा छु मेरा प्रियहरू। अस्ट्रेलियामा सेवकाई गर्नु नेपालमा सेवकाई गर्नु जस्तो सजिलो छैन। अनि यहाँनिर मान्छेलाई लाग्छ हामी सबै बराबर हो। इभन नेपाली जो नेपालमै सङ्गति गरेर आए तिनीहरू यहाँ आएर चेन्ज भएको छन्, भन्छन् हामी त सबै बराबर हो, पास्टर पनि बराबर, विश्वासी पनि बराबर, पास्टरको लागि पनि येशूले रगत बगाएको, मेरो लागि पनि येशूले रगत बगाएको, हामी त बराबर हो। येशूले उसको लागि नै रगत बगायो, येशूले मेरो लागि नै रगत बगायो। यस्ता व्यक्तिहरू अन्त्यको दिनमा प्रयोग हुने छैनन् मेरा प्रियहरू। अडियन्स भएर हेर्नेछन् तिनीहरू, यत्तिकै यो के हुँदैछ। वचनमा लेखेको छ योएलको पुस्तक 2 अध्यायमा, जसले दर्जा नमिचिकन हिँड्छ त्यो योएलको 2 अध्यायको जुन महान आर्मी अन्त्यको दिनमा प्रयोग हुनेवाला छ प्रभुको, त्यो महान सेनामा भर्ती हुन्छ। दर्जा नमिचिकन भनेको पास्टरमा भन्दा ठुलो, म उसको आदर गर्छु, तपाईँले दर्जा मिच्नु भएको छैन। त्यस्तो भयो भने ए यो पास्टर केही पनि होइन, मेरो लागि नै येशू मरेको, उसको लागि पनि येशू मरेको, के मैले उसको कुरा सुन्नुपर्छ र के उसले भनेअनुसार चर्च चल्नुपर्छ र?
तिमीले दर्जा मिच्दैछौ, तिमीमध्ये कति त रोगमै मर्छौ, थाहा छ? परमेश्वरले तिमीलाई निको पार्नुहुन्न, त्यही पास्टरको प्रार्थनाद्वारा निको हुने हो तिमीहरू कतिजना। तर तिमीले दर्जा मिचेको भएर पास्टरको प्रार्थनाले कहिले पनि काम गर्दैन, तिमीहरू रोगमै मर्छौ। कङ्ग्रेचुलेसन्स, बधाई छ तपाईँहरूलाई। अस्ट्रेलियामा जसले भन्छ हामी त बराबर हो, हामी त बराबर हो, त्यस्तो मान्छे कहिले पनि मेरो टिममा आउँदैन, कहिले पनि, नेभर। बरु मेरो टिम स्लोली अगाडि बढ्छ, तर मैले जसरी नेपालमा सेवा गर्दैछु त्यसरी गर्दैछु। मेरो टिम स्लोली अगाडि बढोस्, बुझ्न सिक्न टाइम लागोस्, तर म हटी घमण्डीहरूलाई मेरो वरिपरि टिममा राख्न चाहन्न। नर्मल कुरा हो, मेरो सिम्पल कुरा हो। म नेपाल भए पनि त्यही हो, अस्ट्रेलिया भए पनि त्यही हो। परमेश्वर महान हुनुहुन्छ र परमेश्वरले जुन नियम बनाउनु भएको छ त्यसमा म खडा रहन्छु। त्यो नियम कसैले तोडेर दुष्ट आत्मालाई भित्र बोलाउन खोज्छ, मैले त्यो नियम तोड्न दिँदैन कसैलाई पनि। मेरा प्रियहरू, मलाई आशा छ तपाईँले यो जुन दर्शन मैले पाएको छु यो मैले तपाईँलाई सेयर गरेँ, यसबाट तपाईँले आशिष पाउनुभयो। र अर्को लास्ट कुरामा भन्न चाहन्छु, परमेश्वरले मलाई भन्नुभयो जहाँ जहाँ त जानेछस् त गएको ठाउँबाट तैँले त्यो दुष्ट आत्मा धपाउनेछस् र त्यसले त्यहाँको पानीलाई अशुद्ध पार्ने छैन। सपनामा म थिएँ त्यो दर्शनमा र मैले येशूको नाउँमा, येशूको सामर्थ्य नाउँमा यहाँबाट जा भन्दाखेरि त्यो दुष्ट आत्मा हटी थियो, घमण्डी थियो, शानले हिँडेर जाँदै थियो, तर जाँदै थियो, भाग्दै थियो। म तपाईँलाई भन्दैछु मेरा प्रियहरू, परमेश्वरले मलाई अभिषेक गर्नुभएको छ, म जहाँ जहाँ जानेछु त्यो दुष्ट आत्मालाई लखट्नेछु। र जसै मैले यो वचन बोल्दैछु, मैले यो वचन बोल्दै गर्दा त्यो दुष्ट आत्मा तपाईँको जीवनबाट भाग्दैछ। यदि त्यसले तपाईँको शिरमा हात राखेको थियो भने त्यसले आफ्नो हात तपाईँको शिरबाट उठाएको छ र त्यो भाग्दैछ। जतिले आफ्नो हृदयलाई नम्र राख्ने र आदर गर्ने निर्णय तपाईँले आफ्नो हृदयमा लिँदै हुनुहुन्छ, तपाईँको जीवनबाट दुष्ट आत्मा भाग्दैछ। आउनुहोस् हामी प्रार्थना गरौँ। अनुग्रही पवित्र परमेश्वर येशू, तपाईँको पवित्र अनि सामर्थ्य नाममा शैतानका हरेक योजनाहरूलाई हामी कुल्चन्छौँ, नाश गर्छौँ त्यसको हरेक योजनाहरूलाई। मेरो परमेश्वर, तपाईँको मानिसहरूलाई आदरको हृदय दिनुहोस्। तपाईँको मानिसहरूले आदर र भक्तिमा तपाईँको पाइलो पछ्याउन्। तपाईँको महिमा राज्य उहाँहरूको जीवनमा बढ्दै जाओस्। तपाईँको इच्छा पुरा होस्, येशूको नाममा, आमेन।